नमस्कार आदरणीय दर्शकवृन्द, आउनुहोस् तुला राशिवाला व्यक्तिहरूको लागि आश्विन महिना के छ, कस्तो छ, कस्ता कार्यहरू गर्दा हुनेछन्, अर्थात् गर्न खोजेको काम कमाई उन्नति कस्तो बन्नेछ, देश विदेशको योग छ या छैन, सन्तान सुख शान्ति समृद्धि कस्तो रहला, नयाँ कार्यको थालनी गर्दा के कस्तो बन्नेछ, यस्तै विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। तुला राशिवाला व्यक्तिहरूको लागि यो महिना मङ्गल र चन्द्रमा करिबन 2.5 दिन दर्शकहरू बस्ने भएको कारणले गर्दाखेरि 2 दिन तपाईको लागि आर्थिक मजबुती हुन सक्ने अवस्था भने रहेको छ। शुक्रका घरमा गएर बसेको मङ्गलले पराक्रम बढाउनेछ अनि साथसाथै केही रिसका मात्राहरू पनि बढ्न सक्ने अवस्थाहरू रहेको छ। त्यसलाई तपाईँ आफ्नो रिसलाई पनि कन्ट्रोल गर्नुपर्ने अवस्था रहेको छ। टेक्निकल पाटोबाट र अनि मेडिसिनको व्यापार व्यवसायबाट अनि एवं लत्ता कपडाहरूको व्यापार व्यवसायबाट भने यो महिना यहाँको लागि निकै उत्कृष्टताका साथ अगाडि बढ्ने अवस्था रहेको छ। दर्शकहरू, तुला राशिवाला व्यक्तिहरूको संयमता, सहनशीलता र धैर्यताको आवश्यकता पनि रहेको छ। कतै पारिवारिक रूपमा केही पीडा र अडचनका अवस्थाहरू बन्नेछन्। यहाँले आफ्नो खानपानलाई भने सात्विकी भोजन ग्रहण गर्दै दुर्गा माका उपासना गर्नुहोस्, धार्मिक कार्यमा सरिक हुनुहोस् एवं दर्शक जस्तै गरिब अपाङ्ग वृद्धहरूको सेवा गर्नुहोस्। ग्रहले निकै राम्रो सफलता दिने रहेको छ। बैंक वित्तीय संस्थामा कार्य गर्नेहरूको लागि भने बुध लग्नमै स्वगृही भएको कारणले गर्दाखेरि 20 गतेसम्म बैंकिङ वित्तीय संस्थामा निकै राम्रो अवस्थाहरू रहेको छ। इष्टमित्र कुल कुटुम्बहरू बीचको सम्बन्ध सहकार्यहरूमा भने ग्रहले केही अलि अडचनका अवस्था परिस्थितिहरू नबन्ला भन्न सकिन्न। नयाँ सवारी साधनका योग रहेको छ। आर्थिक पक्षहरू 21 देखि 28 सम्म केही अलि अप्ठ्यारा सिचुएसनमा रहन सक्नुहुनेछ। कृषि क्षेत्र यहाँको लागि मध्यम रहेको छ। विदेशबाट खुसी र उत्साहका खबरहरू सुन्न पाउनु हुनुहुनेछ। सन्तान सुख शान्ति समृद्धि मिल्नेछ। दाम्पत्य जीवनमा प्रेम र सद्भाव र हर्षोल्लासका साथ देश विदेशका योगहरू पति पत्नी बीच बन्न सक्ने अवस्था रहेको छ भन्दै म तुला राशिबाट बिदा हुन्छु। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटिएको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाई हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्, गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईँले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईँको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईँको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईँले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईँलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ। मेरो नेपाल एपले तपाईँको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईँलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईँको स्थानअनुसार गणना गरिएको पात्र दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।